साथीहरू, परमेश्वरले ती चिजहरू सम्झाउँदै हुनुहुन्छ जुन पहिले नै मेटाइनु पर्ने थियो। कहिलेकाहीँ हामीले परमेश्वरसँग यो घोषणा गर्छौँ, तर फेरि त्यही गलत कुरामा फर्कन्छौँ र परमेश्वरले यी सबै कुरालाई ध्यानमा राख्दै हुनुहुन्छ र उहाँले यशैया 65:7 यो भन्नुहुन्छ, तिमीहरूका र तिमीहरूका पिता पुर्खाहरूका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरोध गरे। म तिनीहरूका पहिलेका कामको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमेश्वरले तपाईँले गलत कुरा गर्न रोकेको चाहनुहुन्छ। आजबाट उहाँ तपाईँ एक विश्वस्त व्यक्ति भएको चाहनुहुन्छ, जससँग सधैँ बाइबलबाट अरूलाई बाँड्ने प्रतिज्ञा छ र दृढताका साथ खडा हुन, कुनै पनि प्रकारको खराबीलाई स्वीकार गर्न अस्वीकार गर्दै प्रभुले येशू ख्रीष्टको नाउँमा तपाईँलाई विजय दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। अनि तपाईँ बहिनी, तपाईँलाई के समस्या थियो?
मलाई ल्याब्रिन्थाइटिसको समस्या सुरु भएदेखि म राम्रोसँग हिँड्न सक्दिनँ। मलाई सहायताको आवश्यकता पर्छ। र मेरो मुखमा पनि समस्या छ। मेरो एकदमै राल चुइन्छ, तर यो हराएको छ। अहिले मैले राल काट्दिनँ।
तपाईँ निको हुनुभएको छ बहिनी।
यो सबै
कति सुन्दर। कहिलेदेखि यो भोग्दै हुनुहुन्छ?
हजुर?
कहिलेदेखि यो समस्या भोग्दै हुनुहुन्छ?
मैले धेरैचोटि चेकअप गराएँ र मैले औषधिहरू पनि धेरै खाएँ, तर कुनैले पनि काम गरेन।
लामो समयदेखि भोग्दै हुनुहुन्छ?
1 वर्ष भइसकेको छ।
यो समस्या कहिले भएको थियो? भर्खरै जन्मेको बच्चा जस्तै लापरवाही। के तपाईँ निको हुनुभएको छ?
म निको भएँ। अहिले म निको भएँ।
पहिला तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म यसरी हिँड्थेँ।
त्यसरी? अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, लामो लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्, लामो कदम बहिनी, प्रभुले निको पारिदिनुहुन्छ। जति लामो हिँड्नुहुन्छ त्यति निको हुनुहुन्छ। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, विश्वास गर्नुहोस्, येशू म सक्छु भन्नुहोस्। हिँडिराख्नुहोस्, आफ्नो हात त्यहाँ राख्नुहोस्, किनभने परमेश्वरले काम गर्दै हुनुहुन्छ। हिँडिराख्नुहोस्। हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। के अब हामी प्रार्थना गरौँ? पिता, हामी प्रार्थना गर्दछौँ, हामी तपाईँको सामु आउँदछौँ प्रभु, कि यी मानिसहरूलाई आशिष दिनुको लागि। म दुष्टलाई अब जाने आज्ञा दिँदछु। अब यसले यो व्यक्तिलाई छोडेर जाँदैछ। म भन्दछु, रोग अब छोडेर गइहाल, हराइहाल, सताउने कुराहरू टाढा गइहाल। येशूको नाउँमा प्रभुले आशिष दिउन्।